शुभचिन्तक मित्रहरू, दर्शक अनि श्रोतावर्गहरू, साथै हाम्रो प्रत्येक कार्यक्रमलाई जनसमक्ष पुर्याइदिनु हुने मेरा प्रिय मिरिकका मिडियाका मित्रहरूमा म सर्वप्रथम हार्दिक अभिवादन जनाउँदछु। र यो कार्यक्रममा छोटो अवधिमा हामीले गरेको हो, यद्यपि हामीले निम्ताएका सबैजना अतिथिहरू आइदिनु भयो। सबैमा म यस मिडिया मार्फत धन्यवाद भन्न चाहन्छु। हाम्रो उद्देश्य भनेको हामीले हाम्रो पहाडी क्षेत्रमा पनि धेरै राम्रो राम्रो प्रतिभाहरू छन्, उनीहरूले प्रतिभा हुँदै हुँदा पनि एउटा प्लेटफर्म पाउँदैन। हाम्रो क्षेत्रमा सक्षम मान्छेहरू छन्, यो कला निर्माण गर्न सक्ने, चलचित्र निर्माण गर्न सक्छन्, तर कतिपय प्राविधिक कुराहरूको अनुभवको कमी या इच्छा शक्तिको कमीले यस्तो राम्रो चलचित्रहरू बनिन सकिरहेको छैन। र यस अभावलाई हामीले श्री छिदेन भाइ अनि हामीले अनि पहिलो आरम्भ चलचित्र परशुदास सुब्बाज्यूले निर्माण गरेका हौँ। र यी चलचित्रले हामीले धेरै कलाकारहरूलाई ठाउँ दिएको छौँ, स्थान दिएको छौँ र धेरै कलाकारहरूले राम्रो स्थान पाएको छ। र हाम्रो उद्देश्य भनेको पनि यो नै हो।
यसको
हामीले यसको छायाङ्कन धेरै टाढो गरेनौँ, यो मिरिक क्षेत्रकै वरिपरि गऱ्यौँ। यसको पनि हाम्रो एउटा कारण छ, किनभने हामीले बाहिरको दृश्य त हेर्छौँ, तर हामीले हाम्रै ठाउँको दृश्य चाहिँ कहिले देखाउने, कसलाई देखाउने, अनि त्यही भएर हामीले स्थानीय क्षेत्रको नै हामीले छायाङ्कन गरेको छौँ।
कथा वस्तुले के मागेको छ, के दर्शाउन खोजेको छ?
कथावस्तु भन्नाले कस्तो छ भने हाम्रो कन्टेन्ट चाहिँ नाम हो परिणति, अर्थात् परिणाम। मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्छ भन्ने हाम्रो यो भनाइ हो। र हाम्रो भनाइ के छ भने सबैले राम्रो काम गरिदियोस् र राम्रो परिणाम प्राप्त गरोस्। नराम्रो काम जसले गरिरहेको छ उहाँले दुःखद परिस्थिति भोगिरहेको छ, त्यो दुःखद परिस्थितिदेखि बाँच्नको निम्ति अलिकति हामीले अवेरनेस गर्ने यो कोसिस प्रयत्न गरेको छौँ। गाह्रो त म मान्दिनँ, हामी मान्दैनौँ, यो त आनन्द लिन्छौँ। जहाँ कठिनाइ छ त्यहाँ पनि हामी आनन्द लिएर काम गरिरहेका छौँ।
यो निर्माता मेरो यो परिणतिमा है, मेरो प्रथम मेरो अनुभव भनौँ, दाजुको प्रयासमा, दाजुको आँटमा, दाजुको सहयोगमा मैले परिणतिमा as a core member participate गरेँ। पहिला आरम्भमा म टिम बाहिर बसेर उहाँ सहयोग गरेको थिएँ। हाम्रो यसको उद्देश्य दाजुले भने चाहिँ हाम्रो पहाडी क्षेत्रको जति पनि प्रतिभा छ, कलाकार छ है, उनीहरूलाई एउटा नयाँ प्लेटफर्म दिने हाम्रो प्रयास हो है। र म मेरो यो निर्माताको यो मेरो पहिलो अनुभव धेरै आनन्दमय भनौँ है, र थुप्रै च्यालेन्जेस भनौँ या थुप्रै अपर्च्युनिटिज भनौँ, यसलाई सबै समेटेर हामीले परिणतिमा एउटा राम्रो प्रयास गरेका छौँ कि दर्शकमाझ एउटा राम्रो मेसेज दिने। अघि हाम्रो डाइरेक्टर दाजु कैलाशले भने चाहिँ है कि जस्तो मान्छेको कर्म हुन्छ त्यस्तै उसको परिणाम हुन्छ। बस मेरो यो मैले भने एज अ भने है, मेरो पहिलो अनुभव एकदम मिठो छ बालाली प्रोडक्सनसँग, दाजुसँग। बस।
हाम्रो चलचित्र यो भारतको सम्पूर्ण ठुलो ठुलो नगरहरूमा लाने र उहाँहरूले चाहनु पनि भएको छ, भनिसक्नु भएको छ, बुक भइसकेको छ। त्यसबाहेक नेपालमा पनि प्रदर्शन गर्नेछ यो चलचित्र।
मिरिकमा आज भोलि छ, यसको अलावा सेकेन्ड सो कहाँ गर्नुहुन्छ?
आज सेकेन्ड सो गोरुबथान तिनधारे निश्चित भइसकेको छ अहिलेको।
तमाम श्रोता दर्शकहरू।
तमाम हाम्रा श्रोतावर्ग दर्शकवर्गलाई हामी परिणति टोली हार्दिक शुभकामना चढाउन चाहन्छौँ। हामीले एउटा पब्लिक हितको निम्ति एउटा केही कला मार्फत केही सन्देश दिन प्रयत्न गरेका छौँ र यसरी नै हामी भोलिको दिनमा सामाजिक कार्यमा केही योगदान दिनु पर्यो भने त्यसमा पनि हामी अघि बढ्नेछौँ भन्दै सम्पूर्ण हाम्रा दाजुभाइहरूलाई दसैँ अनि तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।